आदरणीय समाजसेवी श्याम अधिकारीज्यू, आदरणीय समाजसेवी आत्मारामज्यू आदि सम्मान गरौँ प्लिज।
महोत्सव मूल समारोह समितिले आयोजना गरेको, विशेष गरेर हाम्रो यो 14 गते हुने भनिएको स्वर्ण महोत्सवको उद्घाटन कार्यक्रमलाई सारिएको अवस्था र प्रतिमा स्थापना गर्ने कार्यक्रमलाई लिएर गरिएको आजको यो सभाका सभानायकज्यू, मञ्चमा आसीन प्रमुख अतिथि, विशेष अतिथि र विभिन्न उपसमितिका संयोजक, सहसंयोजक, सदस्य साथीहरू, यसैगरी विभिन्न राजनीतिक पार्टीका प्रतिनिधि साथीहरू र विशेष गरेर समाचारलाई संश्लेषण विश्लेषण गरेर जनता समक्ष सही कुरो पुर्याउनु हुने आदरणीय पत्रकार साथीहरू, यसैगरी समाजलाई राम्रो दिशातर्फ शिक्षालाई अगाडि बढाउनको निम्ति आफ्ना कलाका माध्यमले गीत प्रस्तुत गरिदिनु हुने कलाकार साथीहरू र यहाँ उपस्थित हुनुहुने विशेष गरी अभिभावकज्यूहरू, जसले यो कार्यक्रमलाई सहयोग गरेर समर्थन गरेर आज यो कार्यक्रम यहाँसम्म आइपुगेको छ र हामी खुसी छौँ कि विविध कारणले अघि नै मूल समारोह समितिका संयोजकज्यूले हामीले कार्यक्रम सार्नु परेका कारणहरू बताइसक्नु भएको छ। र विशेष गरी चिगारी महतो यस्तो व्यक्तित्व हो जसले हामीले कुनै जात, कुनै धर्म र लिङ्गको कुरा गरिरहेका छैनौँ। किन छैनौँ भने हामीलाई थाहा थिएन, उहाँ स्वर्गवास हुँदाखेरि पनि हामीलाई थाहा थिएन र हामीले विशेष गरेर थारू जनजातिको मान्छे हुनुहुन्थ्यो उहाँ भनेर पनि हामीले उहाँको अर्धकदको मूर्ति प्रतिस्थापना गरेका होइनौँ। हामीले त कमसेकम शिक्षाको उज्यालोलाई, शिक्षाको ज्योतिलाई त्यो समयमा पनि जसले राणाहरूले पढ्न हुन्न, पढ्न वातावरण तयार गरिनुहुन्न, किनभने उनीहरू शिक्षित भयो भनेदेखि हाम्रो सत्ता खोसिन्छ, हामीले रजाई गर्न पाइँदैन भन्ने समयमा पनि र विशेष गरेर जनजाति समूहबाट उहाँले जुन शिक्षाको स्थापना गर्नुभयो, शिक्षालाई दियो जलाउने काम गर्नुभयो, त्यही शिक्षाले गर्दाखेरि हामीले उहाँको मूर्ति स्थापना गरेका हौँ र यसको विधिवत उद्घाटन आगामी मङ्सिर 5 गते हुनेछ र उहाँको सम्मान र सम्झना हामीले विशेष गरेर 59 सालमा जब यो विद्यालयलाई माध्यमिक स्तरसम्म पुर्याउने अभियान चाल्यौँ, धनधान्याञ्चल महायज्ञको आयोजना गऱ्यौँ, त्यो बेलामा पनि हामीले उहाँलाई सम्झना र सम्मान गरेका हौँ लगायतका अध्यक्षज्यूहरूलाई। त्यसपछि पनि हाम्रो समितिले, हाम्रो विद्यालयले 2061 सालमा हाम्रो ठिक 50 वर्ष पुगेको अवस्थामा, स्वर्ण महोत्सवको ठिक आयु पुगेको अवस्थामा स्वर्ण महोत्सव गर्ने निर्णय पनि गरेका हौँ। त्यो निर्णय पनि छ र विशेष परिस्थितिका कारण त्यो बेलामा हामीले स्वर्ण महोत्सव गर्न सकेनौँ र त्यसको निरन्तरता, त्यसलाई आगामी दिनहरूमा गर्ने जुन निरन्तरता हो त्यसलाई लिएर आज हामी यहाँ आइपुगेका छौँ। यहाँसम्म ल्याइदिनु हुने आदरणीय सबैलाई विशेष गरेर म अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र अहिलेसम्म छ उहाँहरू प्रशंसनीय हुनुहुन्छ र यसको समग्र लेखाजोखा हाम्रो महोत्सवपछि गरिनेछ। र निर्माणको क्षेत्रमा अघि हाम्रो प्रमुख अतिथि मेयरज्यूले यहाँ उद्घोष गरेर गइसक्नु भएको छ, जसले गेट निर्माण गर्ने पैसा 5 लाख रुपियाँ प्रदान गर्नुभएको थियो। लगभग हामीले निर्माणका संयोजकलाई सोद्धा चिगारी महत्त्वको अर्धकदको प्रतिमा निर्माण गर्दा 5 लाखभन्दा बढी लाग्ने अनुमान छ।
आमा जमुना पौडेल र उहाँका परिवारद्वारा उहाँका स्वर्गीय पति चुडामणि पौडेलको स्मृतिमा, सम्झनामा, सम्मानमा स्वर्ण मञ्च निर्माण गरिदिनु भएको छ। त्यसको पनि लागत लगभग 3,50,000 पुग्दैछ, यो निर्माणाधीन छ। यसै गरी आमा बालकुमारी शर्माद्वारा उहाँका स्वर्गीय पति महदत्त शर्माको स्मृतिमा स्वर्ण चौतारी निर्माण गरिदिनु भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ महोत्सवको तर्फबाट। र अन्य साथीहरूमा राजु भूषाल, श्री राजु भूषाल भरतपुर 27 प्रसडाबाट 11,111, वर्धा सामुदायिक मध्यवर्ती सामुदायिक वनबाट 1,11,111। मैले कहीँ ठेगानाहरू सबैभन्दा लामो हुने हुँदाखेरि मैले यो अलि चाँडो भन्न गइरहेको छु। जीवन महत्त्व 1,11,111 पिपराबाट, आनन्द चापागाई 11,111, लालमाया अधिकारी व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले 30,500, शिला परिवार परियार 10,151, पोषकान्त चापागाई गैँडाकोटबाट 505 रुपियाँ, ऋषिराम त्रिपाठी गौतमनगरबाट 11,111, जगन्नाथ महतो बलुवाबाट 12,111। यसै गरी माया काफले आफ्नो स्वर्गीय ससुरा 500, भगवती महतो 5505, हर्कबहादुर पिक 7,777, सीता बस्नेत 11,111, केदार बस्नेतको स्मृतिमा तेजेन्द्र प्रसाद भूषाल हाम्रो प्रभा हुनुहुन्छ, उहाँले 25,500 रुपियाँ प्रदान गर्नुभएको छ। आशबहादुर कुमार 30,101 उहाँले व्यक्तिगत रूपमा सहयोग गर्नुभएको हो। गोलाघाट सनसेट भ्यूले 10,500, गोलाघाट नमुना होटलबाट 10,001 रुपियाँ, क्रोकोडाइल रेस्टुरेन्टबाट 10,001 रुपियाँ, चम्सुरी होटल प्रेम माझीज्यूबाट 10,000, यसै गरी दिपा कोइरालाबाट 1,01,111 स्वर्गीय मित्रलाल कोइरालाको स्मृतिमा उहाँले पहिला पनि हाम्रो मूल गेट स्थापना गर्नुभएको थियो। चुडामणि ढकालज्यूबाट 5,555, नयाँ पटियानीबाट 11,111 स्वर्गीय बुबा नाथुराम चौधरीको स्मृतिमा। यसै गरी साहु जीवन महत्त्वज्यूले 1,000 रुपियाँ, नारायणी रेग्मीले 3,100 रुपियाँ, हरिकाला ढकालले गौतमनगरबाट 3,100 रुपियाँ, सरस्वती अधिकारीले 1,100 रुपियाँ, नारायण प्रसाद अधिकारीले 5,101 रुपियाँ, विक्रम महतो साजापुर 10,200 रुपियाँ, तिलप्रसाद अधिकारी 5,100 रुपियाँ, जयराम महतो 1,020 रुपियाँ, धर्मेन्द्र महतो 3,500 रुपियाँ, जनार्दन रेग्मी 10,100 रुपियाँ, दिलमा सारू मगर 1,505 रुपियाँ, अन्जु परियार 2,100, नरबहादुर तामाङ 1,200, शनिचरा महतो चौधरी रेस्टुरेन्ट भङ्गाबाट 12,550, विश्वराज महतो 6,000, नवजागृति आमा समूह सेरुवा साजापुरबाट 2,525, वर्धा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति वार्ड नम्बर 7बाट 30,000, चौधरी रेस्टुरेन्ट भङ्गाबाट सञ्चरा महतो 12,550, चोलाकान्त ढकाल भरतपुर 28 साजापुरबाट 51,111 रुपियाँ, उहाँ हाम्रो यो आर्थिक समितिको संयोजक पनि हुनुहुन्छ। राजबहादुर भण्डारी तेलौलीबाट 11,111, इन्द्रप्रसाद लम्साल भरतपुर 27बाट 11,111, शनिचरा महतो भरतपुर 27बाट 50,111, अर्जुन भण्डारी भरतपुर 27 गौतमनगरबाट 1,15,555 रुपियाँ, आत्माराम पौडेल र उहाँका भाइ डाक्टर हरि पौडेल अरू पछि रकम थप्ने गरी अहिले डाक्टर हरि पौडेल मार्फत साइन्स र IT विषय स्थापनाको लागि फन्ड प्रदान गर्नुभएको छ। त्यो फन्डको रकम छ 51,111 रुपियाँ। यसै गरी आत्माराम पौडेल भरतपुर 27 उहाँले व्यक्तिगत रूपमा 11,111 प्रदान गर्नुभएको छ। लोकनाथ चापागाई कावासतीबाट 10,555, दिलराम चापागाई कावासतीबाट 10,555, काशीराम चापागाई 10,105, दिलुकान्त चापागाई 2,500, भोलाराम केसी भरतपुर 27बाट 21,000, महेश गौतम अस्ट्रेलियाबाट 50,100 रुपियाँ, काशी महत्त्व मेघौलीबाट 10,111, 18 मन्दिर समितिको तर्फबाट जुन परिक्रमा गरिन्छ 1,008 रुपियाँ। यसै गरी बुद्धिमाया मुसहर 27 वडा नम्बर 27बाट 1,050 रुपियाँ, सीता कणेल 5,555 लङ्कुबाट, राधाकृष्ण मध्यवर्ती सामुदायिक वन साबिक मेघौली 5 11,111, कुलबहादुर श्रेष्ठ भनपा 27बाट 5,555 रुपियाँ, राप्ती नियन्त्रण मध्यवर्ती सामुदायिक वन साबिक 1 अन्दौलीबाट 12,005 रुपियाँ। प्रभाकर पराजुली भर्खर फोनबाट हामीलाई सूचना आएको छ, प्रभाकर पराजुली सिङ्गापुर मार्फत उहाँ यहीँ स्थानीय शाजापुर बासिन्दा हुनुहुन्छ, 1,11,151 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 28 को वडा कार्यालयबाट 5 लाख प्राप्त भएको छ। यसै गरी नेत्रप्रसाद पौडेल भरतपुर 26बाट 5,000, अनुप पौडेल भरतपुर 26बाट 5,000, भरतपुर महानगरपालिका वार्ड नम्बर 27 को वडा कार्यालयबाट 1 लाख। यसै गरी स्वर्गीय चिगारी महतोका कान्छा सुपुत्र केवल महतोबाट 55,551 रुपियाँ। यसै गरी नपा कार्यालयबाट मेयर रेणीद्वारा घोषणा 10 लाख रुपियाँ, प्रेमबहादुर गुरुङ काँसी कटेजबाट 10,500 रुपियाँ, छबाई भट्टराईको तर्फबाट पिताजी देवपति भट्टराई र आफ्नो माताको स्मृतिमा श्री भविश्वर भट्टराईद्वारा 1,01,111 रुपियाँ। यसै गरी ललिता चापगाई जापानबाट स्वर्गीय हजुरबुबा झबिलाल चापगाईको स्मृतिमा उहाँको सम्झनामा 1,10,111 रुपियाँ प्रदान गर्नुभएको छ। र यसै गरी एकबहादुर घलेज्यूले जो यहाँ मञ्चमै उभिनु भएको छ, उहाँले 5,551 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। र कार्यक्रम अन्तिममा पनि छ र मैले अरू धेरै भन्न पनि चाहन्न र सबै साथीहरूलाई, सबै उपसमितिका साथीहरूलाई काम सम्पन्न नहुन्जेल, काम समापन नहुन्जेल सबै आफ्नो ठाउँमा खटिदिनु हुन अनुरोध गर्दै, विशेष गरेर पत्रकारज्यूहरूले यो हाम्रो कार्यक्रम सरेको कारणसहित सूचना सम्प्रेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै, यहाँ सहयोग गर्नुहुने आफ्नो इच्छाले, मनले, वचनले, कर्मले र जति सकिन्छ, अझ म त 1050 रुपियाँ ल्याएर त्यहाँको एकजना अत्यन्तै पिछडिएको वर्ग यो क्षेत्रमा मुसहर, ती मुसहर बहिनीले गेटभित्र पनि नपसिकन यो विद्यालयलाई मैले 1050 रुपियाँ प्रदान गरेको छु है भनेर भन्दा पनि भित्र गएर अफिसमा नाम लेखाउन सम्म नसक्नेले आफ्ना सन्ततिहरूले कमसेकम शिक्षाको ज्योति बाल्न सकुन् भन्ने उद्देश्यले उहाँले दिनुभएको त्यो सहयोग दानलाई म त हृदयको गहिराइदेखि झन् धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहयोगी दाताहरूलाई म अन्तमा कार्यालयको प्रमुखको हैसियतले, आर्थिक उपसमितिको सहसंयोजकको हैसियतले र सांस्कृतिक कार्यक्रमको एकजना सदस्य समितिको सदस्यको हैसियतले पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र कतिपय यहाँ खट्ने साथीहरू हुनुहुन्छ जसलाई धन्यवादले मात्रै पुग्दैन, जिन्दगीभरि धन्यवादले मात्रै नपुग्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। मेघराज पौडेल युनिभर्सल फिटनेसबाट रु 10,000 प्रदान गर्नुभएको छ। पूर्व विद्यार्थी हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु। हस्त म आफ्ना भनाइहरू यहीँ राख्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, आज यस शाजापुर माविको स्वर्ण महोत्सव तयारीका लागि ज्यू र विशिष्ट अतिथि मेघौली उपभोक्ता समितिका अध्यक्षज्यू र विशिष्ट अतिथि वडा नम्बर 28 का वडा अध्यक्ष रहेर काम गर्नुहुने उपसमितिका संयोजक साथीहरू र आज यस कार्यक्रमलाई भव्य र सभ्य पार्नका लागि उपस्थित हुने सम्पूर्ण यस क्षेत्रका विद्यालयका कार्तिक 14 गते स्वर्ण महोत्सव शुभारम्भ गर्ने हामीले तिथिमिति तोकेको र विभिन्न कारणबाट हामीले यो दिनमा स्वर्ण महोत्सवको कार्यक्रम सुरुवात गर्नलाई असम्भव भएको हुनाले हामीले स्थगित गरेको भए तापनि आजैको मितिमा विद्यालयको सुरुवात भएको दिन भएको हुनाले सोही मितिमा हाम्रा यो हामीले आज सुरुवात गरेका छौँ र अब हाम्रो 14 गतेको कार्यक्रम सरेर मङ्सिरको 5 गते स्वर्ण महोत्सवको स्वर्णद्वार उद्घाटन, यिनै आज स्थापना गरिएका मूर्तिहरूको अनावरण गर्नका लागि यस क्षेत्रका माननीय सांसद पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा हुँदै गरेको स्वर्ण महोत्सवमा यस क्षेत्र समितिको सहसंयोजकको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
नेपाली काङ्ग्रेस पार्टी प्रतिनिधि चुडामणि ढकालज्यू। यसैबीचमा म टिमलाई यो टी सर्ट वितरण गरिदिनका लागि म आजका विशिष्ट अतिथि आशबहादुर कुमार लगायत खादा प्रदान गरिदिनका लागि म लालुमाया म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। हामी जति उपस्थित छौँ त्यतिजना विद्यार्थी तथा उपस्थित अभिभावकज्यूहरूले जोरदार ताली बजाएर पत्रकारज्यूहरूलाई पनि सम्मान प्रकट गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैबीचमा हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। म अन्त्यमा आफ्नो संक्षिप्त शुभकामना मन्तव्य राखिदिनका लागि आजको कार्यक्रमका विशिष्ट अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 28 का वार्ड अध्यक्ष, यस स्वर्ण महोत्सव मूल समारोह समितिका सहसंयोजक श्री आशबहादुर कुमारजीलाई आफ्नो संक्षिप्त मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सर। आज यस शाहजहाँपुर विद्यालयको जुन आज मन्दिर स्थापना अतिथिगण लगायत सम्पूर्ण मूल समारोह समितिका उपसंयोजक र उपस्थित सम्पूर्ण अभिभावक र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा स्वागत अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम त धेरै कुराहरू आइसके। वास्तवमा भन्ने हो भने हामीले यो स्वर्ण महोत्सव 50 वर्षकै हाराहारीमा हामीले गर्नु पर्थ्यो, तर वास्तवमा अलिकति यो सङ्कटमन अवस्थामा, यो प्रतिनिधिविहीन अवस्थामा अलिकति काम गर्न सबै सङ्घ संस्थाहरूलाई धेरै अप्ठ्यारो भयो। र अहिले स्थानीय तहदेखि महानगर प्रदेश केन्द्रसम्मको चुनाव सम्पन्न भइसकेको छ र अहिले धेरै ठाउँमा काम गर्न अलिकति सहज भएको मैले महसुस गरेको छु। र हामीले जुन स्वर्ण महोत्सव कार्तिक 14 गते यो विद्यालयको जन्मको दिनै गर्नुपर्छ भन्ने जुन हाम्रो मान्यता थियो, तर वास्तवमा विविध कारणले हामीले पुनः फेरि सबै मूल समारोह समितिको बैठक राखेर फेरि मङ्सिर 5 गते उद्घाटन गर्ने भन्ने जुन हाम्रो एउटा निर्णय अनुसार हामी त्यसरी गयौँ। अब त्यो 5 गते मङ्सिर 5 गते जुन रेडियोबाट पनि विज्ञापन सबै एफएमबाट हामीले चाहिँ जानकारी गराएका छौँ र त्यो जानकारी सबैले चाहिँ सुनिदिनु होला। र 5 गते हुने जुन स्वर्ण महोत्सव भव्यतव्यका साथ सबै मूल समारोह समितिका संयोजक र विभिन्न हाम्रा अभिभावकज्यूहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूले सबैको सहयोगबाट भव्यतव्यको साथ स्वर्ण महोत्सव 5 गते सम्पन्न होस् भन्ने मैले आफ्नो शुभकामना मन्तव्य दिँदै मैले आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्था तह र तबकाबाट पाल्नुहुने अतिथिगणहरू, शिक्षक मित्रहरू, स्वर्ण महोत्सव सभ्य र भव्य रूपमा सफल पार्नको लागि गठित उपसमितिका संयोजक, सहसंयोजक, मूल समिति र विभिन्न तह र तबकाबाट यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि कम्मर कसेर लाग्नुहुने सम्पूर्ण महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू र अभिभावक बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा आफ्नो व्यस्त समयका बावजुद पनि यो विद्यालयलाई आज यो कार्यक्रमलाई समय दिई यहाँ उपस्थित भई यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा विद्यालय परिवारको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
स्वर्ण महोत्सव मूल समारोह समितिका संयोजक लालमाया अधिकारीज्यूलाई हार्दिक आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक अर्जुन सरलाई। मैले सम्बोधनलाई यथोचित राख्न चाहेँ, पहिला नै मेरो मन्तव्य भएको हुनाले। आज जुन यो हाम्रो संस्थापक अध्यक्षज्यूको मूर्ति प्रतिस्थापन कार्यक्रम सँगसँगै हाम्रो बृहत भेला कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र आम अभिभावकज्यूहरू, बुद्धिजीवी समाजसेवी सङ्घ संस्थाका प्रमुख या प्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक कर्मचारीहरू र यस हाम्रो 35वटा उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, सहसंयोजकज्यूहरू र सचिवज्यूहरू सम्पूर्णले यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल पार्नको लागि आफ्नो ठाउँबाट जुन महत्त्वपूर्ण भूमिकाहरू खेल्नु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिँदै आगामी हाम्रो अब मङ्सिर 5 गतेदेखि हुने सप्ताहव्यापी कार्यक्रममा आफ्नो ठाउँबाट तन मन धनले आर्थिक नैतिक भौतिक रूपले सहयोग गर्दै यस कार्यक्रमलाई सभ्य र भव्य रूपले चितवन जिल्लाको पुरानो विद्यालय र कार्यक्रम पनि चितवन जिल्लाको एउटा नमुनाको रूपमा स्थापित गर्ने गरी कार्यक्रममा लाग्नुहुनेछ भन्ने पूर्ण आशा र भरोसाका सहित आजको यस कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार। यही मङ्सिर 5 गतेदेखि सप्ताहव्यापी रूपमा हुन गइरहेको साधेपुर माध्यमिक विद्यालयको स्वर्ण महोत्सवलाई लक्षित गरी आज हाम्रो विद्यालयमा पत्रकार सम्मेलन हुन गइरहेको छ। यो पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रमलाई अत्यन्तै छोटो रूपमा चाहिँ म सञ्चालन गर्न गइरहेको छु। आज यस कार्यक्रमको सध्यक्षता ग्रहण गरिदिनका लागि म हाम्रो यस स्वर्ण महोत्सव मूल समारोह समितिका अध्यक्ष लालमाया अधिकारीज्यूलाई म सभाध्यक्षता ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथि यसै भरतपुर महानगरपालिका वार्ड नम्बर 28 का अध्यक्ष तथा मूल समारोह समिति सहसंयोजक आशबहादुर कुमारज्यूलाई पनि म प्रमुख अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी मेघोली उपभोक्ता समितिका अध्यक्ष तथा यस स्वर्ण महोत्सव मूल समारोह समितिका सहसंयोजक श्याम अधिकारीज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। लगायत भरतपुर वार्ड नम्बर 27 का वार्ड सदस्यज्यूलाई पनि म सन्तबहादुर महतोज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। लगायत सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण उपसमितिका संयोजकहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। कार्यालय व्यवस्थापनका हाम्रा संयोजक नारायण चापागाईज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस पत्रकार यो सम्मेलन कार्यक्रममा विभिन्न मिडियाबाट चाहिँ हाम्रो यस कार्यक्रममा उपस्थित भएको छ। कालिका एफएमबाट राजु थापाज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी आनन्द पोखरेल जनता टिभी, काया दैनिक, चन्द्रमा अधिकारी ड्रिम्स एफएम, राजेन्द्र कार्की नमस्ते टेलिभिजन, बद्री अर्याल आवास टिभी, इनर्जी एफएम, उहाँ सम्पूर्णलाई हाम्रो विद्यालयमा हार्दिक स्वागत गर्दै म यो पत्रकार सम्मेलनको यो अपिल यो पढिदिनका लागि म यस हार्दिक अनुरोध गर्दै हार्दिक अनुरोध गर्दछु।
र हाम्रो यो पत्रकार सम्मेलन कार्यक्रमका प्रमुख अतिथि हाम्रो वडा नम्बर 28 का अध्यक्षज्यू, यसै गरी हाम्रो यस पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित भइदिनुभएका विभिन्न मिडियाका सहकर्मी साथीहरूलाई पुनः नमस्कार गर्न चाहन्छु।
हाम्रो यस विद्यालय चितवन जिल्लाको पुरानो विद्यालय 2011 सालमा स्थापित भएर आज 65औं वर्ष, 64औं वर्ष पार गरी 65औं वर्षमा हामी स्वर्ण महोत्सव मनाउन गइरहेका छौँ। यो बिचमा हाम्रो यो विद्यालयले गरेको कार्यक्रमको योजना सहितको मैले अपिल यहाँ वाचन गर्न गइरहेको छु। श्री शाजापुर माध्यमिक विद्यालय भरतपुर चितवन जिल्लाकै ज्येष्ठ शैक्षिक पश्चिम चितवनका बालबालिकाहरूलाई शिक्षाको उज्यालो ज्योति प्रदान गर्दै आएको यस श्री शाजापुर माध्यमिक विद्यालयले मिति 2075 मङ्सिर 5 गते आफ्नो 65औं स्थापना दिवसको अवसर पारी स्वर्ण महोत्सव समारोह मनाउने तयारीमा उत्साहपूर्वक लागि परेका कुराहरू यहाँहरूलाई सहर्ष जानकारीका लागि अनुरोध गर्दछौँ। विक्रम सम्वत 2011 सालमा तत्कालीन समयमा यस क्षेत्रका शिक्षाका अनुरागी थारू आदिवासी समुदायद्वारा स्थापित दाता तथा सङ्घ संस्थाहरू मार्फत आर्थिक जिन्सी भौतिक संरचना निर्माणका सहयोगद्वारा नै यो विद्यालय अगाडि बढिरहेको छ र हालको यो अवस्थामा आइपुग्नको लागि समय र समाजको माग अनुसार विद्यालयको भौतिक स्तर उन्नति, व्यवस्थित कक्षा कोठा, लाइब्रेरी, विज्ञान प्रयोगशाला, शौचालय, खेल मैदान, सभा हल, वाल कम्पाउन्ड, क्यान्टिन, शैक्षिक सामग्रीको नितान्त आवश्यक रहेको छ। कक्षा 9 देखि 12 सम्म प्राविधिक धारका कक्षाहरू सञ्चालन गर्नुपर्ने नितान्त आवश्यकता भएको कुरा यहाँ समक्ष जानकारी गराउँदछौँ। आदरणीय समस्त महानुभावहरू, यस विद्यालयको विकासमा स्थानीयवासी, अभिभावक, व्यवस्थापन पक्ष तथा शिक्षकहरूको उच्च मनोबल र दूरगामी चिन्तन भए तापनि विद्यालयको स्थानीय एवं दिगो आर्थिक आय स्रोत अत्यन्त कमजोर भएकोले प्राविधिक तथा व्यावसायिक सिपमूलक कक्षाहरू सञ्चालन गर्न आर्थिक अभावको कारण अत्यन्त जटिल अवस्था रहेको छ। तसर्थ यस विद्यालयले यहाँहरूको सहयोग र सद्भावबाट नै 2064 साल 65औं वर्षमा विद्यालयले स्वर्ण महोत्सव मनाउन लागिरहेको छ। उक्त स्वर्ण महोत्सव समारोहमा सम्पूर्ण शुभेच्छुक, शुभचिन्तक तथा शिक्षाप्रेमी महानुभावहरू उपस्थित भई तन मन धनले विद्यालयलाई भावी योजना पुरा गर्ने यथाशक्ति सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ। हामीले लिएको लक्ष्यहरू, विद्यालयको लक्ष्य तथा उद्देश्यहरू ECD कक्षाको लागि छुट्टै ब्लक कम्पाउन्ड सहित व्यवस्थित गर्ने लक्ष्य लिएका छौँ। कक्षा 1 देखि कक्षा 6 सम्म सञ्चालित अङ्ग्रेजी माध्यमका कक्षाहरूलाई निरन्तर कक्षा 10 सम्म पुर्याउने लक्ष्य छ। प्राविधिक शिक्षा, कृषि, भेटनरी सञ्चालन गर्ने लक्ष्य छ। गुणस्तरीय शिक्षा प्रदान गर्ने कम्प्युटर कक्षालाई प्रदान गर्नको लागि कम्प्युटर कक्षाहरूलाई प्रभावकारी बनाउने लक्ष्य लिएका छौँ। व्यवस्थित विज्ञान प्रयोगशाला निर्माण गर्ने लक्ष्य र व्यवस्थित खेल मैदान निर्माण गर्नुपर्ने लक्ष्य लिएका छौँ। हामीलाई प्राप्त भएको छ र स्वर्गीय मित्रलाल कोइरालाज्यूका नाति श्री दीपक कोइरालाज्यूबाट रु 1 लाख रुपियाँ र विद्यालयको आन्तरिक स्रोतबाट गेट निर्माण भएको छ। स्वर्ण स्तम्भ निर्माण निरौली उपभोक्ता समिति श्रीमती जमुना पौडेल र उहाँका छोराहरू त्रिलोचन, राजकुमार र बाबुराम पौडेलज्यूहरूबाट निर्माण भइरहेको छ। विद्यालयको प्राङ्गणमा चौतारो निर्माण विद्यालयका सहयोगी खेम पौडेलज्यूले स्वर्गीय पिताको स्मृतिमा निर्माण गर्नुभएको छ। विद्यालयको आन्तरिक स्रोतबाट साइकल पार्किङको कामहरू निर्माणाधीन छ र विराज मोजाइक टाइलका प्रोप्राइटर श्री बाबुराम ढकालज्यूबाट स्वर्गीय माता द्रौपदी ढकालज्यूको स्मृतिमा रु 5 लाख बराबरको हामीलाई टाइल सौजन्य स्वरूप सहयोग प्रदान गर्नुभएको छ। यसरी हाम्रो विविध सांस्कृतिक कार्यक्रम एवं रक्तदान कार्यक्रमहरू हाम्रो उद्घाटन कार्यक्रमको छ 5 गते, मङ्सिर 5 गते, मङ्सिर 6 गते अन्तर्क्लब स्तरीय भलिबल प्रतियोगिता कार्यक्रम छ र विविध सांस्कृतिक कार्यक्रमहरू राष्ट्रिय कलाकारहरू सहितको कार्यक्रम छ। मङ्सिर 7 गते स्रोत केन्द्र स्तरीय विद्यार्थी भलिबल छात्र छात्राको 24 जनाको भलिबल कार्यक्रम छ। पूर्व शिक्षक सम्मान कार्यक्रम, राष्ट्रिय कलाकार सहितको विविध सांस्कृतिक कार्यक्रमहरू छ। मङ्सिर 8 गते शिक्षक भलिबल स्रोत केन्द्र स्तरीय कार्यक्रम, धनधान्याञ्चल तथा बोल चन्दादाता एवं संस्थापक विद्यार्थीहरूलाई सम्मान कार्यक्रम र राष्ट्रिय कलाकार सहितको विविध सांस्कृतिक कार्यक्रमहरू छ। मङ्सिर 9 गते कार्यक्रम टोल विकास संस्था स्तरीय र विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगिता कार्यक्रम, विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य तथा पूर्व शिक्षक अभिभावक सङ्घ अध्यक्षज्यूहरूलाई सम्मान र शिक्षक सदस्यहरूलाई सम्मान कार्यक्रम छ। राष्ट्रिय कलाकार सहितको विविध सांस्कृतिक कार्यक्रम। मङ्सिर 10 गते अभिभावक खेल म्युजिकल चेयर घैँटो फुटाउने कार्यक्रमहरू प्रत्येक शैक्षिक सत्रका एसएलसी, एसई र प्लस 2 का प्रथम, द्वितीय र तृतीय विद्यार्थीहरूलाई सम्मान कार्यक्रमहरू राखेका छौँ। राष्ट्रिय कलाकार सहितको विविध सांस्कृतिक कार्यक्रममा चन्दा दिने दाताहरूलाई सम्मान कार्यक्रम, राष्ट्रिय कलाकार सहितको विविध सांस्कृतिक कार्यक्रम र हाम्रो 12 गतेलाई हामीले तयारी कार्यक्रमको तयारी गर्ने दिनको रूपमा लिएका छौँ र 13 गते समापन कार्यक्रम हाम्रो समापन कार्यक्रम छ। प्रत्येक दिनका प्रमुख अतिथिहरूलाई सम्मान र राष्ट्रिय कलाकारहरू सहितको हाम्रो सातै दिन राष्ट्रिय स्तरका कलाकारहरू सहितको सप्ताहव्यापी कार्यक्रमहरू हामीले तय गरेका ज्यूबाट उद्घाटन कार्यक्रम हुँदैछ र बिचको हाम्रो विभिन्न यी निर्माणका दाताहरू हुनुहुन्छ, उहाँहरूलाई नै प्रमुख अतिथि बनाएर जाने हामीले तयारी गरेका छौँ र समापन कार्यक्रमको लागि हाम्रो प्रदेश प्रमुख डोरमणि पौडेलज्यूको मुख्यमन्त्री, प्रदेश मुख्यमन्त्री डोरमणि पौडेलज्यूबाट कार्यक्रमको समापनको लागि हामीले तयारी गरेका छौँ। यसरी हाम्रा 7 दिनका कार्यक्रमहरू तयारी गरेका छौँ, सप्ताहव्यापी रूपका कार्यक्रमहरू। यहाँ पत्रकारज्यूहरू पनि आएर हाम्रो यस कार्यक्रमलाई एउटा मिडियाको मार्फतबाट एकदम सभ्य भव्य रूपले प्रचार प्रसार हुने गरी कार्यक्रमहरूलाई शोभा बढाइदिनु हुनको लागि पनि मैले हार्दिक अपिल गर्दै यो अपिल पनि प्रचार प्रसार गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरहरू टाढादेखिबाट यस्तो बाटोमा धुलोको कुनै प्रवाह नगरिकन हाम्रो निमन्त्रणलाई स्वीकार गरी हाम्रो विद्यालयको कार्यक्रमहरूलाई जुन टिपोट गरी एउटा प्रचारको माध्यमबाट, एउटा मिडियाको माध्यमबाट प्रचार प्रसार गरिदिनको लागि आइदिनु भएकोमा विशेष गरी हाम्रा पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो यहाँ उपस्थित हुनुभएका र विशेष गरी यो पत्रकार महासङ्घसम्म हामीले कोअर्डिनेसनको एउटा रूपलाई जोड्नको लागि सहयोग गरिदिनु हुने बद्री अर्यालज्यूलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रमहरू यहीँ बाँकी कुराहरू छलफल गर्ने गरी म पनि अहिले यहाँ बिदा हुन्छु।
मेरो
हस्त नमस्कार।
यहाँ आफ्नो भनाइ र अपिलहरू राखिसक्नु भएको छ। अब पत्रकार साथीहरूले नै केही प्रश्नहरू गर्नुहुन्छ होला, त्यही प्रश्नहरू
र त्यसैमा अहिलेसम्म एसएलसी दिनेको सङ्ख्या पनि रहन्छ, स्कुलबाट एसएलसी दिएकाहरू कति हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बोलाउने कार्यक्रम छ कि छैन, जस्तो कि भूपू विद्यार्थीको सम्मेलनहरू गरिन्छ कि गरिँदैन। अनि यसैमा मैले जोड्न चाहेँ जस्तो।
हुनुहुन्छ, म उत्तर दिनतिर लाग्नेछु। महोत्सव मनाउन नसक्नुका विविध प्राविधिक कारणहरू छन्। विद्यालय अत्यन्तै यहाँको भूगोलको हिसाबले पनि पछाडि परेको एउटा समुदाय, पछाडि पारिएको समुदाय र यहाँ भूगोलको कारणले यहाँका भौतिक पूर्वाधारका कुराहरू पूर्ण हुन नसकेको कारणले पनि त्यो अवस्थादेखिबाट अहिले 65औं वर्षमा हामीले स्वर्ण महोत्सव मनाउन लागिरहेका छौँ। विभिन्न कारणहरू छन्, यसमा प्राविधिक कारणहरूले गर्दा पनि हामी 65औं वर्षमा मनाउन लागि परेका हौँ। गरिराख्नु भएको छ। भूपू विद्यार्थीहरूको हिजो मात्रै पनि उहाँहरूको फेरि एउटा भेट अहिले यति नै भनेर नभने पनि आर्थिक, नैतिक, भौतिक रूपले हामीले सहयोग गर्छौँ भन्ने वचनबद्धतासहित उहाँहरू आइराख्नु भएको छ। ल्याउनको मुख्य उद्देश्यहरू भन्ने कुराहरू गर्नुभएको छ। कार्यक्रमलाई अब एउटा रमाइलो मनोरञ्जनको हिसाबले जसरी हामीले प्रचार गर्दाखेरिमा, कार्यक्रमहरू गर्दाखेरिमा पनि अहिलेको उपस्थितिहरूलाई हेर्दाखेरिमा मान्छेहरूको धेरैको त्यो भाषणतिरको मनस्थिति भन्दा पनि एउटा मनोरञ्जनतिरको माहौलहरू बनिरहेको हुँदाखेरिमा कलाकारहरू, राष्ट्रिय स्तरको कला जनमानस नै त्यस्तो खाले बन्दो रहेछ। कलाकारहरू सहितको कार्यक्रममा चाहिँ बृहत उपस्थिति हुने त्यो समयमा हाम्रो विद्यालयमा हिजो 11औं सालदेखिबाट यो अवस्थासम्म काम गर्नुहुने होइन सहयोगी दाताहरू जो उहाँहरू दान हिजोदेखि काम गर्नुहुने सहयोगीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मानको कार्यक्रमहरू पनि सहज रूपले गर्न सकिने हुँदाखेरिमा हामीले कलाकारहरूलाई प्रत्येक दिन कार्यक्रमहरूमा बोलाएका छौँ। पनि यसलाई एनालाइसिस गरेका छौँ भर्ना अभियानपछि पनि। यो अब उदाहरणकै लागि मैले भन्नुपर्दा मेरै घरमा अब अर्को वर्षबाट आउने बच्चा हुँदैन विद्यालयमा, किनकि अहिलेको चाहिँ दुईवटा बच्चाभन्दा बच्चाहरू जन्माउने प्रवृत्ति छैन। यो एकजना दुईजना भन्दा बच्चा आउने यो विद्यालयमा नआएर घटेको अवस्था होइन कि बच्चाहरू नै यो क्षेत्रमा कम भएको कारणले पनि
जस्तो एउटा बच्चा भएर अर्कोमा त हुन्छ, फेरि यो विद्यालयमा नभए अर्को विद्यालयमा गएका हुन् कि यहाँ चाहिँ अर्को एउटा चाहिँ कक्षामा भर्नै भएर चाहिँ यस वर्ष चाहिँ छाड्ने, पढाइ पढ्दा पढ्दै चाहिँ बिच समयमा छोड्ने चाहिँ अवस्था कस्तो छ?
त्यस्तो हाम्रो हजुर ड्रप आउट थोरै त्यस्तो खाले अवस्थाहरू एका दुईमा देखिया थियो। हामी फेरि गएर मोटिभेसन गरिसकेपछि ती बच्चाहरू फेरि आएका छन्।
र एउटा निमावि अनि अर्को चाहिँ प्रावि छन्। र पहिलो कुरो त हाम्रो दुईटा उच्च मावि र निमाविलाई र प्राविहरूलाई नै वडा कार्यालयबाट मैले शिक्षा क्षेत्र भनेर मैले चाहिँ 14 लाख विभाजन गरेको थिएँ। 14 लाख मध्येमा अहिले यो स्वर्ण महोत्सवलाई मैले 5 लाख रुपियाँ विनियोजित गरेको छु यो शिक्षा गुणस्तर र यहाँको भौतिक निर्माणको लागि। र 3 लाख रुपियाँ शिक्षा क्षेत्रमा भनेर मैले 3 लाख रुपियाँ विनियोजित गरेको छु। र हाम्रो निमावि शिशुवासमा त्यहाँ एउटा के छ भने सबभन्दा अप्ठ्यारो कुरो त्यहाँ निमावि सञ्चालन गरियो तर वास्तवमा हामीले चलाउन नसक्ने हो कि भन्ने अवस्था त्यहाँ भइरहेको छ। किनभने त्यहाँ वास्तवमा भन्ने हो भने निमावि सञ्चालन सबै निजी स्रोतको शिक्षकहरू हामीले 3 जना राखेको छ यो स्कुलमा। त्यहाँ अलिकति यो प्रावि उसमा त्यहाँ विद्यार्थीको सङ्ख्या चाहिँ एकदमै कम छ। त्यहाँ साँच्ची नै भन्ने हो भने अहिले हेर्न जाने हो भने त्यहाँ 12-13 जनाभन्दा विद्यार्थी छैनन्। अनि त्यहाँ चाहिँ विद्यार्थी निमावि के अरे पहिलो कुरो त्यहाँ निमावि सञ्चालन गर्ने भनेर त्यहाँको अभिभावकले धेरै कुराहरू चाहिँ अगाडि बढाए। केही महिनासम्म निमावि पनि सञ्चालन भयो। अनि पछिबाट त्यहाँबाट चलाउन नसकेपछि अनि प्राविमै झऱ्यो र अहिले प्राविमा झरे पनि त्यहाँको विद्यार्थी सङ्ख्या चाहिँ एकदम कम छ र त्यो चाहिँ मर्ज गर्ने पर्ने अवस्था चाहिँ भइसकेको थियो। गत वर्ष नै मर्ज गर्ने कुरा थियो। अनि फेरि त्यहाँको अभिभावकहरूले सबैले होइन एक साल छानिदिनुहोस्, हामी अर्को आर्थिक वर्षमा हामी जसरी पनि विद्यार्थी सङ्ख्या बढाउँछौँ र त्यसलाई चाहिँ मैले अहिले स्टक राखेको छु, तर मैले त्यसलाई बजेट चाहिँ मैले विनियोजित गरेको छैन। अन्य विद्यालयहरूमा शिक्षा क्षेत्र निर्माण क्षेत्रहरूमा भनेर मैले राम्रै वडा कार्यालयबाट राम्रै सम्बोधन चाहिँ गरेको छु।
हामीले उदाहरणकै लागि सामुदायिक विद्यालय भनेर चितवन माविलाई र शाजापुर माविहरूलाई तुलना गर्न एउटै क्याटेगोरीमा राखियो भने अब कतिसम्म प्रभावकारिता हुन सक्छ होइन, ती खाले कुराहरू छन्। अब राज्यको ध्यान चाहिँ साँच्चै सामुदायिक विद्यालय भनेर कहाँ कहाँका विद्यालयलाई हेर्न पर्ने हो त भन्ने खाले सोच बनाउन चाहिँ जरुरी छ।
अलिक व्यापक बनाएर यहाँ त पत्रकार भएकोले हामीले प्रस्तुत गरेका कार्यक्रमलाई पनि अझै राम्रो बनाएर चट्ट बनाएर प्रस्तुत गरिदिन म अनुरोध गर्दछु। अब
चट्ट मिठो
हामीले सेन्टेन्सेसहरू नमिलेका, शब्दहरू नमिलेका हुन्छन् नि, त्यो सबै जिम्मा राष्ट्रभरिकै पत्रकारलाई जान्छ कि यहाँ हाम्रो मात्रै होइन। त्यही भएर आइदिनु भयो, दुःख पाउनुभयो। अलिकति चितवनको विकट भनौँ भने पहाडी क्षेत्रहरू पनि छन् अझ विकट, तर पनि तराई मध्येमा अलिक विकट ठाउँ हो कि यो, अलि लामो। हिजो हामी कालिका एफएममा यी कुराहरू पनि यहाँलाई राख्दै यति हो, केही छैन अरू।
हजुरहरूबाट हामीलाई चाहिँ एकदम आशा चाहिँ के हुन्छ भने त्यो 7 दिन चाहिँ कभरेज चाहिँ अनन्तरका साथसाथै यसलाई पनि अलिकति बढी अब प्रचण्डज्यू आउँदाखेरि दिनमा मात्र कभरेज भइ नै हाल्छ डेफिनेटली। अब त्यो अरू दिनमा पनि तपाईँहरूले अलिकति कभरेज गर्नलाई चाहिँ सकेसम्म प्रयास गरिदिनु भयो भने हाम्रो त्यो 7 दिन हामी आफै मात्रै प्रचार प्रसारमा त्यति सम्भव हुँदैन। जबसम्म मिडियाको साथ हुँदैन, सहयोग हुँदैन, तबसम्म हामी हाम्रो समिति उपसमितिहरूले मात्रै केही गर्न सक्ने अवस्था रहँदैन। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले त्यो 7 दिनलाई पनि एकदमै कभरेज गर्नलाई चाहिँ एउटा मनस्थिति बनाएर चाहिँ कसरी हुन्छ त्यसलाई सहयोग गरिदिनु होला।
यस्तो हामी सबै सातै दिन आउन सम्भव नहोला सबैलाई होइन।
हजुर
तपाईँहरूले इमेल एड्रेस राखेर यहाँ भएको गतिविधि जुन दिन जे हुन्छ मेल गरिदिनु भयो भने न्युज चाहिँ प्रत्येक दिन कभरेज हुन्छ।
मेल गरिदिनुहोस्।
त्यो भयो
साजापुर भन्ने विद्यालयको पेज छ नि त एउटा, त्यो पेजमा
पेज आफ्नो कुरो हो, मेल।
भन्दै गर्नुभएको छ। यो 7 दिने कार्यक्रममा चाहिँ रमाइला कार्यक्रमहरू मात्रै समावेश रहेछन्, अलिकति इन्टरेक्टिभ खालका कार्यक्रम सरोकारवालालाई बोलाएर तपाईँहरूले चाहिँ यहीँ स्कुलमा ल्याएर केही एउटा अन्तर्क्रियात्मक कार्यक्रम गर्नुभयो भने आइडिया सेयरिङ पनि हुन्थ्यो होला।
किन के थियो र? किन के भने?
यो कार्यक्रम सबै खेलकुद र नाचगानका कार्यक्रमहरू जस्ता मात्रै देखिए। अब स्वर्ण महोत्सव गरिरहँदा र आफ्नो उद्देश्यहरू पनि पुरा हुन् भन्ने एउटा भनाइ राखिरहँदाखेरि चाहिँ त्यस्तो खालको कार्यक्रम पनि गर्नु भयो भने चाहिँ राम्रो होला जस्तो लाग्छ।
अब त्यो आर्थिक सङ्कलन गरिएको खास गरेर अब आर्थिक सङ्कलन गर्दाखेरि पनि अब एरिया अघि भन्नुभयो यहाँ आर्थिक रूपले अलिकति विपन्न वर्ग, जनजाति, कुमाल आदि इत्यादि भएकोले समस्या छ। यद्यपि यस्तो हुँदाहुँदै पनि हाम्रा भोपू विद्यार्थीहरू, भोपू चाहिँ शिक्षकहरू, पुराना चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र उहाँका परिवारहरूबाट लगभग सामग्रीसहित लगभग 65 लाखको
65 लाख
हाम्रो
क्यास क्रेडिट बोल चन्दा
क्यास, भौतिक कुराहरू सबै
सबै गरेर भौतिक कुराहरू मैले भने नि, भौतिक निर्माणका कुराहरूदेखि लिएर अब हाम्रो लक्ष्य भनेको।
भौतिक सहित
आज पत्रकार सम्मेलनका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्णमा फेरि पुनः नमस्कार गर्दै कार्यक्रमको बारेमा हजुरहरूलाई विस्तृत जानकारीहरू राख्न पाइयो। यो मानेमा हाम्रा भए गरेका कामहरूको बारेमा विस्तृत जानकारीहरू राख्यौँ। यो गरिदिनुहुनेछ भन्ने पनि हामीले बुझेका छौँ र अफिसियल मिडियाको रूपमा अघि नै दाजुले राखिसक्नु भएको छ। ती कुराहरू हुँदैछन् हाम्रो छलफलका विषयहरू। र यो कार्यक्रमलाई एउटा सल्लाह सुझाव, हजुरहरूको सल्लाह सुझावसहित आजको यो कार्यक्रम जुन हुन गयो, यो मानेमा एकदम हजुरहरूलाई विशेष गरी पत्रकार महासङ्घलाई विशेष गरी धन्यवाद दिन चाहन्छु, मिडियाका सहकर्मी साथीहरूलाई। र हाम्रो यस विद्यालयमा अघि नै थोरै मैले त्यो कुराहरू संरक्षकको रूपमा नै हाम्रो यसै क्षेत्रका निर्वाचित पूर्व सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू नै दुईवटा बच्चाहरू भर्ना गरेर यहाँ अरुण मुसहर र पत्रुस मुसहर र अरुण माझी दुईजना बच्चाहरूलाई भर्ना गरेर यहाँको अभिभावकत्व ग्रहण गर्नुभएको छ। उहाँ यहाँको अभिभावक पनि हुनुहुन्छ। यो कुरा पनि हजुरहरूलाई मैले जानकारी गराउन चाहन्छु। विशेष धन्यवाद दिँदै यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार। 65औं स्थापना दिवसको अवसरमा विशेष 65औं स्थापना दिवसको विशेष सन्दर्भमा सञ्चालन हुन गइरहेको स्वर्ण महोत्सव समारोह 2075को यो पुनित अवसरमा 2011 सालमा विद्यालय स्थापना गर्ने पहल गर्ने तत्कालीन समाजसेवी, शिक्षा प्रेमी र विद्यालयको संस्थापक अध्यक्ष स्वर्गीय चिहारी महतो तथा उहाँको टिमप्रति उहाँहरूले पुर्याउनु भएको यो महत्त्वपूर्ण योगदानको उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छौँ। नयाँ शिक्षा पद्धतिको योजना 2028 लागू भएपछि यो योजना बमोजिम विद्यालयले प्राथमिक तहका कक्षाहरू सञ्चालन गर्ने स्थायी अनुमति प्राप्त गर्यो। स्थापना कालका प्रारम्भिक अवस्थाहरूमा खर खडाइबाट निर्मित झुप्रोबाट प्राथमिक तह सञ्चालित यस विद्यालयले अनेकौं अप्ठ्याराहरू पार गर्दै दाताहरूको दानद्रव्यता र तथा साथ सहयोगबाट 2046 सालदेखि निम्न माध्यमिक तहका कक्षाहरू प्रारम्भ गर्यो। स्थानीय जनकालीन उच्च माध्यमिक तह +2 का कक्षा र व्यवस्थापन संकायका कक्षाहरू नियमित रूपमा सञ्चालन। मैले आज हाम्रो यो स्वर्ण महोत्सव कार्यक्रम अन्तर्गतको र्याली कार्यक्रमको समायोजन हाम्रो र्याली संयोजक अर्जुन भण्डारीज्यूले गर्नुहुनेछ र रुटको अघि नै सरहरूले तय गरेको रुट अनुसार हामी आजको स्वर्ण महोत्सव कार्यक्रमको मोटरसाइकल र्याली एकदम सभ्य रूपले अगाडि बढाउन लागिरहेका छौँ। अब हामी केही छिनमा नै साजापुर माविको प्राङ्गणबाट मोटरसाइकल र्यालीहरू हिँड्ने तयारीमा छौँ र र्याली घुमेर आइसकेपछि फेरि समापनको अन्तिम बिन्दु पनि यही साजापुर माविको प्राङ्गण नै रहनेहरूको जानकारी गराउँदै हाम्रो अब मोटरसाइकल र्याली एकछिनमा नै यहाँबाट छुट्ने कुराको म जानकारी गराउँदै यो कार्यक्रम हामी अब औपचारिक रूपमा नै कार्यक्रमको अगाडि बढ्नको लागि जानकारी दिन विशेष अर्जुन दाईलाई अगाडि लागेर यसको समायोजन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यो कार्यक्रमको स्टार्ट भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।
नगरपालिका 28 शाजापुर चितवनको स्वर्ण महोत्सव मूल समारोह विक्रम सम्वत 2011 साल कार्तिक गरौँ, स्वर्ण महोत्सवको अवलोकन गरौँ, स्वर्ण महोत्सवलाई सफल पारौँ। धन्यवाद।
आदरणीय उपस्थित महानुभावहरू, यही मङ्सिर 5 गतेदेखि सप्ताहव्यापी रूपमा भव्य रूपमा उद्घाटन हुन गइरहेको चालक साथीहरू सबैजना एक लाइनमा भएर हिँडिदिन एकपछि अर्को मोटरसाइकल बिचमा 5-10 मिटरको म सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण मोटरसाइकल चालक साथीहरू एक मोटरसाइकलपछि अर्को मोटरसाइकल अलिकति निश्चित दूरीमा कम्तीमा पनि 5 अनुरोध गर्न चाहन्छु। यही मङ्सिर 5 गतेदेखि सप्ताहव्यापी रूपमा उद्घाटन हुन गइरहेको शाजापुर माध्यमिक विद्यालयको यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म चितवन जिल्ला स्वर्ण महोत्सवलाई सफल पारौँ।
श्री शाजापुर माध्यमिक विद्यालय शाजापुर, भरतपुर महानगरपालिका 28 शाजापुर चितवन।
यही मङ्सिर 5 गते नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री चितवन क्षेत्र नम्बर 3 का माननीय सांसद, क्षेत्र नम्बर 3 का सांसद पुष्पकमल दाहाल प्रचण्डज्यूको प्रमुख आतिथ्यतामा भव्य रूपमा उद्घाटन हुन गइरहेको शाजापुर माध्यमिक विद्यालय शाजापुरको स्वर्ण महोत्सवको अवलोकन गरौँ, स्वर्ण महोत्सवलाई सफल पारौँ। प्रमुख आतिथ्यतामा हुन गइरहेको शाजापुर माध्यमिक विद्यालयको स्वर्ण महोत्सव कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। चितवन जिल्लाकै जेठो विद्यालयको रूपमा, चितवन जिल्लाकै जेठो विद्यालयको रूपमा विक्रम सम्वत 2011 सालमा स्थापित शाजापुर माध्यमिक विद्यालय शाजापुरको स्वर्ण महोत्सवको उद्घाटन गर्नका लागि नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा चितवन क्षेत्र नम्बर 3 का सांसद पुष्पकमल दाहाल प्रचण्डजी आउँदै हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यतामा हुन गइरहेको कार्यक्रममा यहाँहरू सम्पूर्णको गरिमामय उपस्थितिका लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म, यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म चितवन जिल्लाकै जेठो विद्यालयको रूपमा विक्रम सम्वत 2011 सालमा स्थापित
सांसद पुष्पकमल दाहाल प्रचण्डजी आउँदै हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्य।
साथ हुन गइरहेको शाजापुर माध्यमिक विद्यालय शाजापुरको स्वर्ण महोत्सव कार्यक्रममा यहाँहरू सम्पूर्णको गरिमामय उपस्थितिका लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। यहाँहरू सम्पूर्णको गरिमामय उपस्थितिका लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म, यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म शाजापुर माध्यमिक विद्यालय शाजापुर जाउँ, स्वर्ण महोत्सवको अवलोकन गरौँ, स्वर्ण महोत्सवलाई सफल पारौँ। स्वर्ण महोत्सवको अवलोकन गरौँ, स्वर्ण महोत्सवलाई सफल पारौँ। चितवन जिल्लाकै जेठो विद्यालयको रूपमा, चितवन जिल्लाकै जेठो विद्यालय नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा चितवन क्षेत्र नम्बर 3 का सांसद पुष्पकमल दाहाल प्रचण्डजी आउँदै हुनुहुन्छ। उक्त कार्यक्रममा यहाँहरू सम्पूर्णलाई उपस्थितिका लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म हुन गइरहेको शाजापुर माध्यमिक विद्यालय शाजापुरको सञ्चालित कार्यक्रमहरू यस प्रकार रहेको छ। कलाकारहरूको 5 गते राष्ट्रिय कलाकारहरूको सांस्कृतिक हामी हार्दिक यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म, यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म सप्ताहव्यापी रूपमा हुन गइरहेको शाजापुर माध्यमिक विद्यालय शाजापुरको स्वर्ण महोत्सव कार्यक्रममा यहाँहरू सम्पूर्ण महानुभावहरू उपस्थितिको लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। चितवन जिल्लाकै जेठो विद्यालयको रूपमा, चितवन जिल्लाकै जेठो विद्यालयको रूपमा 2011 सालमा स्थापित शाजापुर माध्यमिक विद्यालय शाजापुरले यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म गर्न गइरहेको स्वर्ण महोत्सव कार्यक्रमको समुद्घाटन गर्नका लागि नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा आदरणीय महानुभावहरू, यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म यही गरिमामय उपस्थितिका लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। यही मङ्सिर 5 साथ विभिन्न राष्ट्रिय कलाकारहरूको विशेष महोत्सवको अवलोकन गरौँ, स्वर्ण महोत्सवलाई सफल पारौँ। स्वर्ण महोत्सवको अवलोकन गरौँ, स्वर्ण महोत्सवलाई सफल पारौँ। सम्पूर्ण मोटरसाइकल चालक साथीहरू यो माइकिङ गाडीभन्दा पछाडि रहिदिनका लागि म वर्ष पुरा गरेको सुखद उपलक्ष्यमा गर्न गइरहेको स्वर्ण महोत्सव कार्यक्रममा मोटरसाइकल चालक साथीहरू यो माइक पुनः एकपटक अनुरोध गर्न चाहे। 13 गतेसम्म विभिन्न राष्ट्रिय कलाकारहरू बिस्तारै हिँड्नु सबैजना। उद्घाटन गर्नका लागि नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा चितवन क्षेत्र नम्बर 3 का सांसद पुष्पकमल दाहाल प्रचण्डजी आउँदै हुनुहुन्छ। उक्त कार्यक्रममा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई गरिमामय उपस्थितिका लागि हामी सम्पूर्ण बाइक चालक साथीहरू, अब हाम्रो क्याप्टन एरियाहरू आउँदैछ, तसर्थ सम्पूर्ण बाइक चालक साथीहरू अलिकति 5 देखि 10 मिटरको अन्तरमा दूरी पारेर हिँडिदिनका लागि सम्पूर्णमा एरिया विद्यालय क्षेत्रको एरिया आउँदैछ। तसर्थ सम्पूर्ण साथीहरूलाई अलिकति विस्तृत दूरी कायम गरेर लामबद्ध भएर एउटा लाइनमा हिँडिदिनका लागि अझै पनि हाम्रो लाइन अझै व्यवस्थित भएको छैन। कम्तीमा एउटा मोटरसाइकल र अर्को मोटरसाइकल। माध्यमिक विद्यालय शाजापुरको स्वर्ण महोत्सव कार्यक्रमको समुद्घाटन गर्नका लागि नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री चितवन निर्वाचन क्षेत्र नम्बर 3 का सांसद पुष्पकमल दाहाल प्रचण्डजी आउँदै हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यतामा हुने कार्यक्रममा यहाँहरू विद्यालयको रूपमा 2011 सालमा स्थापित चितवन जिल्लाकै जेठो विद्यालयको रूपमा 2011 सालमा स्थापित शाजापुर माध्यमिक विद्यालय शाजापुरले आफ्नो 65औं वर्ष पुरा गरेको पावन अवसरमा गर्न गइरहेको स्वर्ण महोत्सव कार्यक्रमको समुद्घाटन गर्नका लागि यही मङ्सिर 5 गते नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा चितवन क्षेत्र नम्बर 3 का सांसद पुष्पकमल दाहाल प्रचण्डजी आउँदै हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यतामा हुने कार्यक्रममा यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। उपस्थितिको लागि हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म विभिन्न राष्ट्रिय कलाकारहरूको विशेष सांस्कृतिक प्रस्तुतिका साथ हुन गइरहेको साजापुर माध्यमिक विद्यालय साजापुरको स्वर्ण महोत्सव कार्यक्रममा यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। माध्यमिक विद्यालय साजापुर जाउँ, स्वर्ण महोत्सवको अवलोकन गरौँ। सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष, चितवन क्षेत्र नम्बर 3 का सांसद तथा यस साजापुर माध्यमिक विद्यालय साजापुरका अभिभावक श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको प्रमुख आतिथ्यतामा कार्यक्रम हुन गइरहेको छ। उक्त कार्यक्रममा यहाँहरू सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, शिक्षाकर्मी, चन्दादाता, अभिभावकज्यूहरू सम्पूर्णलाई उपस्थितिको लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म, यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म सप्ताहव्यापी रूपमा हुन गइरहेको साजापुर माध्यमिक विद्यालय साजापुरको स्वर्ण महोत्सव कार्यक्रमको समुद्घाटन गर्नका लागि नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा चितवन क्षेत्र नम्बर 3 का सांसद पुष्पकमल दाहाल प्रचण्डज्यू आउँदै हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यतामा हुने कार्यक्रममा यहाँहरू सम्पूर्णलाई यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म सप्ताहव्यापी रूपमा हुन गइरहेको साजापुर माध्यमिक विद्यालय साजापुरको स्वर्ण महोत्सव कार्यक्रमको समुद्घाटन गर्नका लागि नेपाल सरकारका सम्माननीय 13 गतेसम्म साजापुर माध्यमिक विद्यालय साजापुर जाउँ, स्वर्ण महोत्सवको अवलोकन गरौँ, स्वर्ण महोत्सवलाई सफल पारौँ। साजापुर माध्यमिक विद्यालयको स्वर्ण महोत्सव कार्यक्रमको समुद्घाटनको दिन रक्तदान कार्यक्रम पनि रहेको हुनाले यहाँहरू सम्पूर्ण महानुभावहरूलाई उक्त रक्तदान कार्यक्रममा पनि सहभागिताको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। समुद्घाटन गर्नका लागि नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा चितवन जिल्ला क्षेत्र नम्बर 3 का सांसद पुष्पकमल दाहाल प्रचण्डज्यू आउँदै हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यतामा र विभिन्न राष्ट्रिय कलाकारहरूको विशेष सांस्कृतिक प्रस्तुतिका साथ हुन गइरहेको साजापुर माध्यमिक विद्यालय साजापुरको स्वर्ण महोत्सव कार्यक्रममा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई गरिमामय उपस्थितिका लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। जेठो विद्यालयको रूपमा चितवन जिल्लाकै जेठो विद्यालयको रूपमा 2011 सालमा स्थापित यस साजापुर माध्यमिक विद्यालयले आफ्नो 65औं वर्ष पुरा गरेको पावन अवसर पारेर गर्न गइरहेको स्वर्ण महोत्सव कार्यक्रमको समुद्घाटन गर्नका लागि नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा चितवन क्षेत्र नम्बर 3 का सांसद पुष्पकमल दाहाल प्रचण्डज्यू आउँदै हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यतामा र विभिन्न राष्ट्रिय कलाकारहरूको विशेष सांस्कृतिक प्रस्तुतिका साथ हुन लागेको कार्यक्रममा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई उपस्थितिको लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। माध्यमिक विद्यालय साजापुरको स्वर्ण महोत्सवको अवलोकन गरौँ, स्वर्ण महोत्सवलाई सफल पारौँ। यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म सप्ताहव्यापी हुन गइरहेको साजापुर माध्यमिक विद्यालय साजापुरको स्वर्ण महोत्सव कार्यक्रममा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई आफ्नो गरिमामय उपस्थितिको लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म साजापुर माध्यमिक विद्यालय साजापुर जाउँ, स्वर्ण महोत्सवको अवलोकन गरौँ, स्वर्ण महोत्सवलाई सफल पारौँ। यही मङ्सिर 5 गतेदेखि 13 गतेसम्म साजापुर मावि साजापुर जाउँ, स्वर्ण महोत्सवको अवलोकन गरौँ, स्वर्ण महोत्सवलाई सफल पारौँ। विक्रम सम्वत 2011 सालमा स्थापित साजापुर माध्यमिक विद्यालय साजापुरले आफ्नो 65औं वर्ष पुरा गरेको पावन अवसर पारेर गर्न गइरहेको स्वर्ण महोत्सव कार्यक्रमको समुद्घाटन गर्नका लागि नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष, चितवन क्षेत्र नम्बर 3 का सांसद तथा हाम्रो विद्यालयका अभिभावक श्री पुष्पकमल दाहाल प्रचण्डज्यू आउँदै हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यतामा र विभिन्न राष्ट्रिय कलाकारहरूको विशेष सांस्कृतिक प्रस्तुति साथ हुन गइरहेको साजापुर माध्यमिक विद्यालयको यस स्वर्ण महोत्सवको कार्यक्रममा यस क्षेत्रका सम्पूर्ण शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवी, चन्दादाता, सम्पूर्ण अभिभावकज्यूहरूलाई विद्यालयमा गरिमामय उपस्थितिको लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ।